यो दुईटा प्रभाव भयो होइन।
दुर्गा प्रसाईको कुरा।
अब दुर्गा प्रसाई लगायतका चाहिँ तपाईँ दुर्गा प्रसाई भयो, त्यहाँका पहिचानवादी मान्छेहरू भए।
उहाँले त यतिसम्म भन्नुभयो कि मतदान सकेसम्म मतदान स्थलमै नजाऊ, गए पनि सबै चिन्हमा मत हान र मतलाई बदर गरेर बाकसमा खनाएर यतिसम्म उहाँले भनेर आउनु भएको थियो।
अब यस्तो छ उहाँहरूले चाहिँ यो चाहिँ के हो भने दुर्गा प्रसाईले जुन ढङ्गले उहाँ भनेको तपाईँको चाहिँ गोविन्द केसीको बाई प्रोडक्ट हो होइन। गोविन्द केसीको चाहिँ आन्दोलनको बाई प्रोडक्ट, आखिर यहाँ कोर्टले चाहिँ उहाँलाई चाहिँ के अरे त्यो कलेज चला भनेर भनिदिएको छ। अब त्यति धेरै बाहिर निस्कनुहुन्न उहाँ होइन, अब उहाँ शान्त भएर बस्नुहुन्छ, कलेज सलेज चलाएर बस्नुहुन्छ। दुर्गा प्रसाईले भनेर तपाईँको चाहिँ समाजमा जुन भाँड बैलो मचाउने चिज हुन्छ नि, दुर्गा प्रसाई भयो, पहिचानवादीहरू नै हुन्, पहिचानवादीहरूले भाँड बैलो मचाएको हो नि त होइन। तपाईँको एउटा प्रदेशको नाममा होइन, तपाईँ कोशी भनेको तपाईँको चाहिँ हाम्रो त्यो क्याचमेन्ट एरिया हो नि त, एउटा पानी जलाधार क्षेत्र हो नि त, त्यत्रो तपाईँको चाहिँ त्यत्रो अनि झापडसम्म एकजना।
करिब करिब 6 महिनासम्म आन्दोलन भए, नेताहरूलाई ढुङ्गामुढा हानियो, झापडसम्म हानेका प्रसङ्गहरू आए।